नेपालमा विभिन्न अराजक समूहहरूले भने जस्तै बैङ्क तथा वित्तीय संस्थाहरू के साँच्चै लिक्विडेट हुने अवस्थामा छन् त? तिनीहरू डुब्दै गएका छन् त? यस भाष्यबाट चाहिँ हामी अलिकति परै रहनुपर्छ जस्तो लाग्छ, किनकि बैङ्क तथा वित्तीय संस्था चाँडै डुब्ने वा भने अनुसार चाँडै लिक्विडेट हुने संस्थाहरू चाहिँ होइनन्, किनभने बैङ्क तथा वित्तीय संस्थाहरूको कडा नियमन गर्ने नेपाल राष्ट्र बैङ्क रहेको छ र सायदै नेपाल राष्ट्र बैङ्कबाट जुन किसिमको एउटा निरीक्षण र सुपर्यवेक्षण गरिन्छ अन्य संस्थाहरूभन्दा केही स्ट्रङ भएको हामीले महसुस गर्न सक्छौँ। र म यहाँनिर चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ चाँडै लिक्विडेट हुने अवस्थामा हुँदैनन्, तिनीहरू चाँडै डुब्न सक्ने अवस्थामा पुग्दैनन् भन्ने केही आधारहरू पनि प्रस्ट्याउनेछु। एक नम्बर त के हो भन्दाखेरि नेपाल राष्ट्र बैङ्कको रेगुलेसन नै एकदम स्ट्रङ प्रवृत्तिको छ। नेपाल राष्ट्र बैङ्कले एउटा नियामक निकायको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको सन्दर्भमा स्थलगत निरीक्षण र गैर स्थलगत सुपर्यवेक्षण चाहिँ नियमित रूपमा गरिरहेको पाइन्छ। यो एउटा साधारण कन्सेप्ट पनि हो बैङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैङ्कले गर्ने यो रेगुलेसनका कुरा। अर्को भनेको यस्तै सिचुएसन नआओस् भनेर बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि टोटल रिस्क वेटेड एक्सपोजरको जुन हुन्छ अर्थात् टोटल रिस्क एसेट्सहरू हुन्छन् त्यसको चाहिँ 11% क्यापिटल एडिक्वेसी रेसियो कायम गरिरहेका छन्। यो भनेको नेपाल राष्ट्र बैङ्कद्वारा जारी गर्ने एकीकृत निर्देशिकाको निर्देशन नम्बर 1 बमोजिमको प्रोभिजन कायम गर्नुपर्ने हुन्छ र यदि आवश्यक परेको खण्डमा यस प्रोभिजनलाई चाहिँ एडिसनल प्रोभिजन पनि गराइदिन सक्छ, जस्तै काउन्टर साइक्लिकल बफरहरू इन्जेक्ट गराइदिन सक्छ अथवा इम्पोज गराइदिन सक्छ। त्यस्तै गरेर अर्को भनेको नेपाल राष्ट्र बैङ्कमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अनिवार्य मौजदातको रूपमा सीआरआर अनि त्यसपछि एसएलआर अनि लिक्विडिटी रेसियोहरू कायम गरिराख्नुपर्ने हुन्छ र यस्तो सीआरआर र एसएलआर चाहिँ कायम नगरेको अवस्थामा अर्थात् पुँजी कोष कायम गर्न नसकेको अवस्थामा चाहिँ शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074 अनुसार कारबाही पनि हुने अवस्था छ। त्यस्तै गरेर अब अर्को हेर्ने भने 5 लाखसम्मको, विशेष त 5 लाखसम्मको निक्षेप जम्मा भएका निक्षेप, त्यो निक्षेपको चाहिँ सुरक्षण पनि गरिदिने एउटा प्रोभिजनिङ छ, निक्षेप सुरक्षणको प्रोभिजनिङ छ। यो बाफियाले पनि भनेको व्यवस्था हो। त्यस्तै गरेर अर्को हेर्ने हो भने अर्को मेन कुरा त के हो भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरू आफ्नो मन लाग्दै तरिकाबाट सञ्चालन पनि गर्न सकिँदैन, किनभने यसको सञ्चालनका लागि नेपाल राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने हुन्छ र लिक्विडेट पनि सहजै हुँदैन, शाखा विस्तारहरू पनि सहजै गर्न सकिँदैन। यसका लागि सबै राष्ट्र बैङ्कबाट स्वीकृति लिनुपर्ने हुन्छ र राष्ट्र बैङ्कले यदि उपयुक्त देखेको अवस्थामा मात्रै त्यो पूर्व स्वीकृति अनुमतिहरू दिने गर्दछ। त्यस्तै अर्को कुरा के हो भन्दाखेरि यदि त्यस्तै अवस्था भइदियो, त्यस्तै सिचुएसन भएर चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ पर्फर्मेन्स एकदम गिरावट, पर्फर्मेन्समा एकदम नेगेटिभ देखिन थाल्यो, नेगेटिभ सिचुएसनहरू आउन थाल्यो, पुँजीकोष कायम गर्न नसक्ने अवस्था, जस्तै 100% सम्म नै त्यो पुँजीकोष कायम गर्न सकेको छैन भने चाहिँ अब राष्ट्र ब्याङ्कले त्यसलाई समस्याग्रस्त घोषणा गरिदिन्छ। यसको मतलब यो होइन लिक्विडेट हुने अवस्था होइन, समस्याग्रस्त घोषणा गरिदिएर त्यसको व्यवस्थापनलाई चाहिँ आफ्नो हातमा लिएर आफैले व्यवस्थापन गर्ने वा कुनै उपयुक्त सञ्चालकहरू त्यहाँ नियुक्त गरिदिने एउटा प्रावधान छ त्यसको सुधारका लागि। र यदि साथै त्यो समस्याग्रस्त घोषणा भएका संस्थाहरूलाई पनि केही सजायहरू दिने गर्दछ, साथै सुधारात्मक र उपचारात्मक कारबाहीहरू पनि गर्ने गर्दछ। र साथै नेपाल राष्ट्र ब्याङ्कको नियम उल्लङ्घन गरेको अवस्थामा पनि के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले कारबाही गर्न सक्दछ। र अब त्यस्तै सिचुएसन जस्तै अब बैङ्क तथा वित्तीय संस्था कसरी कोल्याप्स हुन्छ भन्दाखेरि साधारण केसमा त्यस्ता कोल्याप्सहरू हुँदैनन्। हामीले 2057-58 देखि लगभगै यस्तो बिरलै सुनेका छौँ, छैनौँ नै हामीले त्यस्ता अवस्थाहरू सिर्जना भएका। यद्यपि अब बैङ्क तथा वित्तीय संस्थामा भएको निक्षेप चाहिँ यदि सबै निक्षेपकर्ताहरूले एकैचोटि लिन आए भने त्यस्तो अवस्थामा जुनसुकै बैङ्क पनि कोल्याप्स हुन सक्छ, अर्थात् बैङ्क रनको अवस्थाहरू सिर्जना हुन सक्छ। यो नेपालको बैङ्क मात्रै होइन, विश्वको जुनसुकै बैङ्कमा पनि यस्तो अवस्था सिर्जना हुन सक्छ। त्यही भएर साधारण केसमा हेर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरू एकदम हाइली रेगुलेटेड संस्था हुन्। यिनीहरूको प्रोभिजनिङदेखि लिएर इन्टरनल कन्ट्रोल सिस्टमका कुराहरू लिएर अनि त्यसपछि नीति नियम अनि निर्देशनको परिपालनाको स्तरलाई हेरेर र जोखिम व्यवस्थापनको रणनीतिहरू हेऱ्यौँ भने र आन्तरिक प्रबन्धहरू हेऱ्यौँ भने बैङ्क तथा वित्तीय संस्थाहरू सजिलै डुब्ने संस्थाहरू होइनन् भन्न सकिन्छ। त्यही भएर चाहिँ यो बाह्य भाष्य र जुन किसिमको अराजक समूहहरूको जुन लहै लहैमा लाग्ने कुरा छन् यसबाट चाहिँ टाढै बस्नुपर्छ जस्तो लाग्छ।